मैले के एक दुई दिन अगाडि भिडियो राखेको थिएँ नि त, हाम्रोतिर पिरियड हुँदा यस्तो यस्तो हुन्छ भनेर सबै कुराहरू सेयर गरेको थिएँ। त्यो भिडियोहरूमा यति धेरै लाइक कमेन्टहरू आएको छ, यति धेरै भ्युज आएको छ कि 4 लाखभन्दा बढीले हेर्नु भएको छ कि। अनि त्यसमा आएको त्यो कमेन्टहरू देखेर त आमामामा म त कोमामा जाउँला जस्तै भयो क्या। त्यहाँ आएको कमेन्टहरू एउटा पनि साधारण छैन क्या। त्यहाँ मान्छेहरू यति धेरै अचम्मित हुनुहुन्छ होइन, कुन जमानाको कुरा गर्दै हुनुहुन्छ, कस्तो कुरा गर्दै हुनुहुन्छ भनेर मान्छेहरू यति छक्क पर्नु भएको छ नि। त्यो देखेर मलाई साँच्चै लागिरहेको छ कि हाम्रो सुदूरपश्चिम कति विकट रहेछ त, कति पिछडिएको रहेछ, कति अशिक्षित रहेछ भन्ने जस्तै मलाई त्यो फिल भइराखेको छ कि कास हामी पनि पूर्वतिर जन्मिएको भयो भन्ने जस्तै फिल भएको छ कि। यो त केही पनि होइन, मैले देखाएको त नर्मल हो। हाम्रो पहाडतिर त अझै पनि वर्षेनी कति धेरै मान्छेहरूले सर्पले टोकेर ज्यान गुमाउनु परेको छ, कति धेरै मान्छेहरूले के अप्ठ्यारो परेर चिसोमा चिसोले, गर्मीमा गर्मीले ज्यान गुमाउनु परेको हुन्छ क्या गोठहरूमा बस्दाखेरि। अनि यति त यो कुरा त परे छोड्नुहोस् क्या, यतिसम्म छ नि है। यो त हाम्रो अहिले हाम्रो स्टिल अहिले यहाँ कैलालीमा पनि छ क्या यस्तो। हामी पहाडीतिरको चाहिँ भैँसीको गोठको किलामा समेत लाग्न दिनुहुन्न के, भैँसीको किलामा समेत लाग्न दिनुहुन्न, भैँसीको हडमा लाग्न दिनुहुन्न के, गाई र भैँसीको हडमा। अनि दुध दही खानु त परको कुरा, फेरि यिनीहरूलाई थाहा छ किन पैसाले बेच्दा केही फरक पर्दैन रे, पैसाले किनेको जतिले पनि खान मिल्छ अरे, अनि आफूले पनि बेचेको जसले पो खाओस् केही मतलब हुन्न अरे। तर चाहिँ आफ्नो गाउँमा आफ्नो घरमा भएको भैँसीहरूले चाहिँ त्यसरी खान पनि पाउँदैन क्या। अनि हामी जुन दलितहरू छ नि, हामी दलितहरूले पनि उहाँको घरको त्यो भैँसीको दही दुध हामीहरूले पनि खान मिल्दैन क्या, त्यस्तो समेत छ क्या। हामीहरूले उहाँहरूको भैँसीको दही दुधहरू खान मिल्दैन कि, उनीहरूले बेचेर अनि हामीले उहाँ डेरीबाट किनेर खाँदा मात्र त्यो केही हुन्न अरे क्या, उहाँहरूको घरकोबाट डाइरेक्ट हामीले ल्याउन चाहिँ मिल्दैन अरे क्या। हेर्नुहोस् त कतिसम्म अशिक्षित छ क्या हाम्रो सुदूरपश्चिम। कहिले हाम्रो सुदूरपश्चिमको दिमागको बत्ती बल्ला र कहिले हामी पनि पूर्वतिर जस्तै विकसित होला जस्तो लाग्छ कि मलाई है। अनि तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ आजभोलि, मलाई एकदमै धेरै खुसी लागिराखेको छ। अनि मेरो फेसबुक र टिकटकलाई फलो गर्नुभएको छैन भने प्लिज फलो गरिदिनु होला। बाई साथीहरू, नेक्स्ट भिडियोमा।